यहाँ चाहिँ माले पनि रेडी गर्न भनेर थालिसक्नुभयो। सो हेलो गाइस, नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो अर्कै एउटा नयाँ ब्लगमा र सबैजनालाई दिवाली गाई तिहारको धेरै धेरै शुभकामना छ। म चाहिँ यहाँ माला उन्न भनेर बसिसकेको छु र साथैमा चाहिँ यहाँ केतुके फुल, थुङ्गे फुल र पत्ता मैले भेला पारेको छु र म चाहिँ थुङ्गे फुललाई चाहिँ अलग गर्दैछु, किनभने थुङ्गे फुल चाहिँ साह्रै नै कम्ती थियो यसपालिको चाहिँ गाइस। यो थुङ्गे फुल पनि म मान्छेको घरमा गएर कलेक्सन गरेर ल्याएकी थिएँ। यसपालि आफ्नो घरमा रोपेको फुल पनि फुल्दै फुलेन र अब यहाँ कलेक्सन गरेर ल्याएको थुङ्गे फुलको चाहिँ माला उन्दैछु। आफ्नो घरमा थुङ्गे फुल नहुँदा साह्रै दुःख हुँदो रहेछ। मान्छेको घर घर गएर अब अलिअलि भन्दै माग्दै ल्याउनु पर्दो रहेछ र यसपालि चाहिँ मसँग त्यस्तै भयो। अब आफ्नो घरमा थिएन र मान्छेको घरमा गएर ल्याउनु पर्यो र अलिअलि गएर त ल्याएकी थिएँ र यहाँ मैले गाईलाई पनि भनेर माला उनिसकेँ र साथैमा गेटको लागि पनि उनिसकेँ। अब यहाँ अलिअलि पत्ता मिसाउँदै भने उन्नु त पर्यो, किनभने तिहार हो, तिहारमा माला बिना त राम्रै लाग्दैन। र यहाँ सबै माला उनिसकेको बादमा चाहिँ र यहाँ चाहिँ हेर्दा हेर्दै गाई पुज्ने पनि बेला भइसकेको थियो र मा चाहिँ ठिक पार्न भनेर लाग्नुभयो। र यहाँ ठिक पार्दा पार्दै तपाईँहरू अब सबैजना सोच्नुहुन्छ होला गाई त आज पुज्ने होइन भोलि हो भनेर, तर गाइस आज 3 बजीदेखि नै औँसी लागिसकेको छ र हामी चाहिँ गाई आजै पुज्दैछौँ र कतिपयले त भोलि पनि पुज्न सक्नुहुन्छ र पुज्नु पनि हुन्छ होला। र हामी चाहिँ गाई पुज्न भनेर यहाँ थाल्यौँ, तर गाई यति बदमास कि हामीलाई 3जनाले समात्दा पनि हामीलाई पुज्न भनेर दिएकै थिएन र यहाँ 3जनाले समातेर एक एकजना गर्दै हामीहरू पुज्न भनेर थाल्यौँ र साथैमा यहाँ खाना लागि हामीहरू रोटी पराल जे जे हुन्छ दिँदैछौँ, फकाउँदै फुस्लाउँदै हामीहरू चाहिँ पुज्दैछौँ, त्यही पनि मानेको छैन। यति बदमास के भन्नुहुन्छ गाइस, एकजना एउटै मात्रै गाई भएर होला सायद हामीलाई पुज्न भनेर दिएको छैन र पनि जसो तसो गरेर पुज्यौँ र हामीले खाना भनेर दिइसकेका छौँ यहाँ गाईलाई। र माले पनि मलाई चाहिँ लास्टमा टिका लगाइदिँदै गर्दै भनेर थाल्नु। यहाँ टिका लगाइसकेको बादमा चाहिँ फेरि मैले रोटी गएर दिन थालेँ गाइस। र तपाईँलाई आजको ब्लग चाहिँ कस्तो के लाग्छ कमेन्टमा जरुर भन्नुहोला। फेरि पनि भेट हुनेछ तपाईँहरूसँग अर्कै एउटा नयाँ ब्लगमा। आजको लागि यति नै छ, बाई बाई।